नमस्कार। कविताको शीर्षक छ पागल भएपछि। रुनेहरूलाई हँसाइँदो रहेछ, भोकाहरूलाई भोजनको कामना गरिँदो रहेछ, नाङ्गाहरूलाई टालाटुलीको व्यवस्था सोचिँदो रहेछ, साँच्चै पागल भएपछि उज्यालो खोजिँदो रहेछ, साँच्चै पागल भएपछि उज्यालो खोजिँदो रहेछ। सद्देहरूको मुख थुनिएपछि बोल्ने भनेकै पागलले हो, सद्देहरू मोटाउन थालेपछि भोजन त्याग्ने भनेकै पागलले हो, सद्देहरूले धन चोर्न थालेपछि मन चोर्ने भनेकै पागलले हो, झुटै झुटको साम्राज्यमा सत्य बोल्ने भनेकै पागलले हो, झुटै झुटको साम्राज्यमा सत्य बोल्ने भनेकै पागलले हो। पागल भएपछि मात्र कालो र सेतो चिन्न सक्छ मान्छे, दुध र पानी छुट्याउन सक्छ मान्छे। सडकमा गीत गाउन थाल्यो भने पागलले धेरैलाई पागल बनाइदिन सक्छ, महलहरूको निद्रा खोसिदिन सक्छ, सद्देहरूको टाउको उल्टो घुमाइदिन सक्छ, मुण्ड मुण्डहरू थर्र थर्र थर्किन सक्छन्, गिदी पातलिन सक्छ, रगत बाक्लिन सक्छ, सद्देहरूको खुट्टा र जिब्रो एकैचोटि लरबरिन सक्छ। पागलले सुइया सुसेल्यो भने आँधी चल्न सक्छ, पागलले सुइया सुसेल्यो भने आँधी चल्न सक्छ। पागलहरू सँगै हिँड्छन्, सँगै पुग्छन्, जे बोल्छन् सत्य बोल्छन्, सँगै बस्छन्, सँगै उड्छन्। अर्थात् पागलहरू जे हेर्छन् त्यो देख्छन्, जे देख्छन् त्यो हेर्छन्। अर्थात् पागलहरू जे हेर्छन् त्यो देख्छन्, जे देख्छन् त्यो हेर्छन्। ओ महाशय इदी अमिन, ओ महाशय इदी अमिन, अब तिमी असुरक्षित छौ। यी पागलहरूले तिमीलाई नै हेरेका हुन् र तिमीलाई नै देखेका हुन्। यी पागलहरूले तिमीलाई नै हेरेका हुन् र तिमीलाई नै देखेका हुन्। धन्यवाद।